झापामा मानव–हात्ती द्वन्द्व विकराल समस्या बन्दै गएको छ। क्षति नियन्त्रणका लागि गरिएका अनेकन प्रयास समेत विफल हुँदा हरेक वर्ष मानव र हात्ती दुवैतर्फ क्षति हुने गरेको छ। गत आर्थिक वर्षमा मात्र जङ्गली हात्तीको आक्रमणबाट झापामा 6 जना मानिसको मृत्यु हुँदा 3वटा हात्तीले पनि ज्यान गुमाएका छन्। झापामा हात्ती र मानिसबीचको द्वन्द्वबाट भएको क्षतिको तथ्याङ्कले निकै विकराल अवस्था देखाउँछ। डिभिजन वन कार्यालय झापाका अनुसार झापामा 2067 साल असार 3 गतेदेखि 2083 असार मसान्तसम्म 16 वर्षको अवधिमा 70 जना नेपाली र 10 जना गैर नेपालीले हात्तीको आक्रमणबाट ज्यान गुमाएका छन्। गैर नेपाली मध्ये अधिकांश भुटानी शरणार्थी हुन्। यो तथ्याङ्कलाई हेर्दा हात्तीबाट सरदर वर्षमा 5 जनाको मृत्यु हुने गरेको छ। 2067 साल असार 3 गते हात्तीको आक्रमणबाट साबिक शान्तिनगर 1 का अशोक तामाङको मृत्यु भएको थियो। सोही वर्ष एक महिला र एक पुरुष गरी 2 जनाले हात्तीका कारण ज्यान गुमाए। यस्तै 2068 सालमा 5 महिलासहित 7 जनाको मृत्यु भयो भने 2069 सालमा पनि एक महिलासहित 7 जनाले ज्यान गुमाए। 2070मा आइपुग्दा एक महिलासहित 3 जनाको, 2071मा एक महिलासहित एक पुरुष गरेर 2 जना, 2072 सालमा एक महिलासहित 4 जना, 2073 सालमा 2 महिलासहित 5 जनाको मृत्यु भयो। यसैगरी 2074 सालमा एक महिलासहित 5 जना, 2075 र 2076मा एक एक जना, 2077मा एक महिलासहित 5 जना, 2078 सालमा एक महिलासहित 5 जनाको मृत्यु भयो। यस्तै 2079 सालमा 2 महिलासहित 5 जना, 2080मा 3 महिलासहित 8 जना, 2081मा 2 महिलासहित 4 जना, 2082मा 2 महिलासहित 3 जना र 2083को हालसम्म 1 जना महिलाको हात्तीका कारण मृत्यु भएको छ। यसैगरी गैर नेपालीतर्फ 2064 सालमा भुटानी शरणार्थी शिविर बेलडाँगीका 1 जना शरणार्थीको मृत्यु भयो। त्यसपछि 2067 सालमा 1 जना, 2068मा 2 जना, 2077 र 2079मा एक एक जना, 2080मा 2 जना र 2082मा 2 जनाको हात्तीका कारण मृत्यु भएको जनाइएको छ। यस्तै हात्तीतर्फ पनि 2062 सालमा पहिलो पटक सताक्षी धाममा हात्ती मारिएको थियो। त्यसपछि 2066 र 68मा एक एकवटा, 2069 सालमा 3वटा, 2072 सालमा 2टा, 2074 र 2075मा एक एकवटा तथा 2076मा 2वटा, 2077मा एउटा, 2079मा 3वटा, 2080मा पनि 3वटा, 2081मा 3वटा र सबैभन्दा बढी 2080 सालमा 6वटा हात्ती मारिएका छन्। आर्थिक वर्ष 2082-83मा हात्तीबाट मारिएका 6 जना मृतकको परिवारलाई 10 लाखका दरले क्षतिपूर्ति दिएको डिभिजन वन कार्यालय झापाले जनाएको छ। हात्ती नियन्त्रणका लागि अनेकन प्रयास गर्दा समेत यसको दिगो समाधान हुन सकेको छैन। त्यसैले हात्तीका कारण हुने गरेको बढ्दो क्षति नियन्त्रणका लागि झापावासीले दिगो समाधान खोज्न माग गर्दै आएका छन्।